के थियो भने हामीलाई 3 सितम्बर 2024 यही दिन केही दिन अगाडि हिमालयन ट्रान्सपोर्ट जोइन्ट एक्सन कमिटीको पक्षबाट एउटा चिठी हामीले पाएका थियौँ र त्यो चिठी पाएका थियौँ र त्यो जसलाई मुख्य कार्यपाल महोदयलाई सम्बोधन गरिएको पत्र थियो र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले प्राप्त गरेपछि आज सोही चिठीको उहाँहरूको जुन माग थियो, हामीलाई एउटा प्रशासनिक बैठकको आयोजना गरिदिनुपर्छ भन्ने उहाँहरूको जुन चाहिँ माग थियो, त्यही माग अनुसार हामीले एउटा आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चाहिँ को यातायात विभाग चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा चालक दाजुभाइको सङ्गठन अनि जिल्ला प्रशासन अनि दार्जिलिङ नगरपालिका अनि पुलिस प्रशासनको माझमा एउटा बैठक सम्पन्न गऱ्यौँ र यो बैठक एकदमै सौहार्दपूर्ण वातावरणमा भयो र प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू अस्वस्थ रहनुभएकोले गर्दाखेरि उहाँले आज उपस्थिति दिन सक्नु भएन र उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ। अब उहाँहरू कति सन्तुष्ट भयो सायद उहाँहरूले बताउनुहुन्छ होला। र अहिले विशेष उहाँहरूको जति पनि जनगुनासोहरू, उहाँहरूसँगको जुन गुनासोहरू थियो, आजसम्म सुन्ने उहाँहरूको जग्गा थिएन, उहाँहरूले त्यही कुरा गर्नुभयो र उहाँहरूले अब हामीलाई एउटा जुन उहाँहरूको गुनासो पोख्ने एउटा बैठक आयोजना हामीले गर्दैौँ। र अब उहाँहरूको जुन चाहिँ टाइगर हिल जाँदाको जुन चाहिँ वन विभागले जुन पैसाहरू उठाउँछन् त्यो गाडीको लागि, उहाँहरूको त्यसमा आपत्ति छ र उहाँहरूलाई हामीले आश्वासन दिएका छौँ। हामी वन विभागलाई पनि लिएर अनि Himalayan transport joint action कमिटीलाई पनि लिएर हामी एउटा फेरि जीटीए मध्यस्थकर्ताको रूपमा बैठक बस्छौँ। अनि उहाँहरूको जुन ट्राफिकको जुन छ र जीटीएले के कसो अहिलेसम्म हामीले पनि जुन वैकल्पिक मार्गको रूपमा दार्जिलिङ सहर आउनको निम्ति वैकल्पिक मार्गहरू खोज्ने र जुन कामहरू भइराखेको छ र सरकारलाई के के कुरा जनाइरहेछौँ र चालक दाजुभाइहरूको के समस्याहरू छ त्यो सबै कुराहरू हामीले के के पहल गरिरहेका छौँ र विशेष चाहिँ अब एउटा दार्जिलिङको जुन चाहिँ ट्राफिकको यो जुन समस्या छ जामको, यसमा चाहिँ सबै एउटा निष्कर्ष निक्ल्यो, सबै पक्षबाट चाहिँ एउटा एडभाइजरी कमिटी जीटीए को हेडमा एउटा एडभाइजरी कमिटी हुनुपर्छ भन्ने सम्पूर्णको एउटा निर्णय भएकोले गर्दा सायद हामी चाँडोभन्दा चाँडो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई यसको हामी सम्पूर्ण विवरण दिइसकेपछि सायद उहाँबाट आदेश आइसकेपछि र उहाँले अनुमोदन दिएपछि चाहिँ हामी सायद यसलाई एउटा एडभाइजरी कमिटी चाहिँ हामी निश्चय पनि बनाउँछौँ। यो विशेष यो पहलहरूको लागि चाहिँ आज सभा बसिएको थियो।
उहाँहरूको भनाइ त स्टेट बस पनि हटाउनुपर्छ भन्ने उहाँहरूको माग छ।
अब हेर्नुहोस्, स्टेट बस हटाउनु पर्छ भन्नेमा चाहिँ होइन साह्रै पनि, र स्टेट बसको जुन चाहिँ ठुलो स्टेट बस जुन चाहिँ छ है, अब जुन मिनी बस चल्नुपर्ने ठाउँमा मिनी बसभन्दा अलिकति ठुलो छ, यसलाई कमसेकम 20-22 सिटरको स्टेट बस चलाइदियो भने हुन्छ। त्योभन्दा ठुलो भएरले गर्दाखेरि पनि अब टर्निङहरूमा लामो गाडी यो समस्याहरू छ। अब यसको लागि त हामीले हटाउँछौँ भनेर हामी आश्वासन त दिन सक्दैनौँ, तर हामीले के आश्वासन दिन्छौँ भने हामी यहाँको समस्याहरू देखाएर कि अबदेखि उपरान्त चाहिँ एउटा नगरिदिनुहोस्, सानो गाडी पठाइदिनुहोस् भन्ने एउटा सानो बस मिनी बस चाहिँ प्रबन्ध गरिदिनुहोस् भन्ने हामी सरकारलाई पत्रचार चाहिँ गर्छौँ। र अर्को कुरो चाहिँ विशेष दार्जिलिङ पहाडी इलाका, हाम्रो पहाडी इलाका बाहिरको गाडीहरू आउँछन्, बाहिरको गाडीहरू आउँदा धेरै दुर्घटनाहरू भइराखेको छ, धेरै दुर्घटनाहरू भयो। यसैले गर्दा अब उपरान्तलाई चाहिँ केही दिनलाई चाहिँ पुलिस प्रशासनले पनि नोटिस जारी गरिसकेको छ कि अब उपरान्तदेखि चाहिँ जामुनेको बाटो जुन पर्यटन स्थलहरू छ, गङ्गामाया पार्क, रक गार्डन अनि टाइगर हिल, तिनवटा ठाउँमा चाहिँ प्रवेश निषेध गरिएको छ बाहिरको गाडीहरूलाई, किनभने धेरै दुर्घटनाहरू घटिसकेको छ। उहाँहरूलाई अन्दाज हुदैन यहाँको बाटोको, यहाँको मौसमको। त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ पुलिस प्रशासनले पनि यही आश्वस्त गराएको छ, अबदेखि तिनवटा जुन पर्यटन स्थलहरू छ त्यहाँ चाहिँ बाहिरको गाडीहरूलाई चाहिँ हामी पूर्ण रूपले प्रवेश निषेध गर्छौँ भनेर पुलिस प्रशासनले आजको बैठकमा नै जानकारी दिइसकेको छ।
फरेस्ट डिपार्टमेन्ट लिएर जुन खेद प्रकट गरे है, यसको विषयमा तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ? गम्भीर कुरो हो कि उहाँहरूले गर्नुभएको?
हामी एकदमै गम्भीर लिन्छौँ, किन उहाँहरूले पनि ठिकै भन्नुहुँदैछ, किन बाटो जीटीएले 20 रुपियाँ गरेर जीटीए को पर्यटन विभागले 20 रुपियाँ गरेर जुन चाहिँ कलेक्सन गर्छ, त्यसले त तपाईँहरूले बाटो बनाइदिनु हुँदैछ, त्यो रेभेन्यूको पैसाले हामी सन्तुष्ट छौँ। तर फरेस्टको जुन वन विभागले जुन चाहिँ हाम्रो पैसा उठाउँदैछ, वन विभागले के चाहिँ गर्दैछ, के चाहिँ गरिदियो पर्यटकहरूको निम्ति? हामी पर्यटक लिएर जाने चालक दाजुभाइहरूलाई बहुत समस्या छ। त्यसले गर्दा भन्दाखेरि चाहिँ अब हामीले वन विभागले कसको अनुमतिमा अनि किन उठाउँदैछ, यो त हामीले पनि भन्ने कुरा आएन। अनि हामीले भन्यो उहाँहरूलाई भनेको छ वन विभागका सम्बन्धित उच्च अधिकारीहरूलाई अनि फेरि Himalayan transport joint action committee अनि हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पनि एउटा मध्यस्थकर्ताको रूपमा बसेर हामी एउटा चाँडो बैठक चाहिँ फेरि गर्नेछौँ।
आजको जुन चाहिँ बैठक भयो नि, खास मेन तपाईँहरूको जाम हुन्छ, त्यसलाई इमिडिएटली ठुलो प्रकारले समाधान गर्नु नसके नि सानो रूपमा समाधान गर्नुपर्छ भन्ने एउटा एजेन्डा लिएर तपाईँहरू बैठक बस्नुभएको, तर जति मिटिङभरि त उहाँहरूको आफ्नै दुखेसोहरू मात्रै पोख्नु भयो नि, त्यो मूल कुरा चाहिँ के भयो तपाईँहरूको आउटकम के छ?
त्यही त उहाँहरूले अब होइन, अब यस्तो छ नि, यसको लागि चाहिँ यो ट्राफिक समस्याको समाधान गर्नु भनेको आज एकै दिनमा समाधान हुन्छ भन्ने कुरो होइन। यसको लागि त एउटा उहाँहरूले एउटा प्रस्ताव दिनुभएको छ एडभाइजरी कमिटीको, ट्राफिक जामको लागि दार्जिलिङको ट्राफिक व्यवस्थाको निम्ति चाहिँ यसलाई कसरी राम्रो गर्न सकिन्छ, यसलाई एउटा एडभाइजरी कमिटी बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। र यसलाई जो स्टेक होल्डर हुनुहुन्छ, district administration, जीटीए, police administration अनि स्टेक होल्डरहरूलाई लिएर एउटा एडभाइजरी कमिटी बनाउनु भयो भने राम्रो हुन्छ भन्ने उहाँहरूको जुन चाहिँ प्रस्ताव छ त्यो प्रस्तावलाई हामीले लिएको छौँ र उहाँ त्योले लिएर हामी प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई अब जनाउनेछौँ। अनि त्यसपछि हामी एउटा फेरि हामी दोस्रो सभामा आजदेखिको एउटा पहल सुरु भयो कि अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि चालक दाजुभाइहरू माझ बसेर एउटा कसरी यसलाई समाधान निकाल्ने, किन समस्या बताएर मात्रै भएन नि, समाधान कसरी गर्ने, समाधानको बाटो खोज्नुको लागि चाहिँ आज यो प्राथमिक तौरमा आजदेखिको यो पहल सुरु भएको हो।
तपाईँहरूले यो होटलवाला र स्कुलवालाहरूको जुन चाहिँ यो पार्किङ हुनुपर्ने भन्नेमा पनि एउटा कुराहरू भयो नि, उहाँहरूलाई पनि के?
अनि त्यो धेरै कुरा भएको छ। अनि हामी होटेलसँग पनि अनि स्कुलहरू पनि छ जसले गाडीमा आवतजावत गर्छन्, विद्यार्थीहरू आउँछन्, अनि उहाँहरूसँग पनि हामी बसेर कस्तो प्रकारले त्यो गाडीहरूलाई स्कुलमा नानीहरू लिएर आइसकेपछि त्यो गाडीहरू कहाँ राख्नुपर्ने है, स्कुलको अगाडिपट्टि मेन रोडमा त हाम्रो धेरै जनता हिँडिरहेको हुन्छन्, धेरै आपतकालीन स्थितिका गाडीहरू हिँडिरहेका हुन्छन्, जस्तै एम्बुलेन्सहरू हिँडिरहेको हुन्छन्, फायर ब्रिगेडहरू हिँडिरहेको हुन्छ। अनि त्यति बेलाखेरि त्यो स्कुलको अगाडिपट्टि गेटतिर गाडीहरू रहँदाखेरि धेरै ट्राफिकको समस्याहरू भइरहेको छ। त्यसले गर्दा यसलाई कसरी समाधान गर्नु भने हामी बाहिर कराएर भएन होइन, तर हामी चाहिँ के भन्दैछौँ भने उहाँहरूले पनि आज खुसी हुनुभयो, ड्राइभर चालक दाजुभाइ आउनुहोस्, टेबलमा बसेर समस्याको समाधानको बाटो खोजौँ।
तर स्कुलको पनि कतिवटा बसहरू त ठुल्ठुलो बसहरू छ नि, त्यो पनि अपिल गर्नुहोस् न।
त्यही त त्योहरू पनि अब हामी यो जुन चाहिँ सभा फेरि गर्छौँ, आजदेखि प्राथमिक तौरमा सुरु भएको छ भन्यौँ नि हामीले अघि नै कि प्राथमिक तौरमा आज दिन सुरु भएको छ, यसलाई समाधानको बाटो खोज्नु। अब बिस्तारै बिस्तारै सबैजना आउँदै, सबैलाई ल्याउँदै, सबै स्टेक होल्डरहरूलाई लिएर हामी बिस्तारै बिस्तारै यसको समाधानको बाटो खोज्छौँ। यही चाहिँ आजको मूल सुरु छ।
दार्जिलिङको ट्राफिक ठुलो गाडीले गर्छ भन्ने अब एउटा मोटामोटी सबैको सहमति भयो बसले गर्दाखेरि। त्यस्तै ठुलो गाडी त जुन चाहिँ ग्यासको गाडी आउँछ, त्यो ग्यासको यति ठुलो गाडी हुन्छ, त्यो ग्यासको गाडीले यति साह्रो डरलाग्दो दार्जिलिङ सहर जाम गर्छ।
त्यो पनि हो, त्यसलाई पनि अब कसरी चाहिँ यसको पनि एउटा समय राखेर कहाँनिर गर्ने।
त्योहरूलाई चाहिँ
अनि आज थुप्रो गरेको छ, सिजनको बेलामा बाहिरबाट ठुल्ठुलो बसहरू आउँछन्, उनीहरूलाई कहाँ राखेर चाहिँ कहाँसम्म मात्रै प्रवेश गर्नु दिनुपर्ने, त्यसपछि कहाँ सहर बस्नु दिनु हो कि नदिनु। अब यो सम्पूर्ण निर्णयहरू ग्यासको गाडीको पनि एउटा नियम बनेला, कति बजीदेखि मात्रै उसले आएर अनलोड गरिसक्नुपर्ने अनि कति बेलादेखि उसले ठाउँ बजार छोडिसक्नुपर्ने ग्यासको गाडीहरूले। यसको त अब यस्तो त्यो आवश्यक मान्छेलाई अत्यावश्यक सामानहरूभित्र पर्छ होइन, एसेन्सियल गुड्समा आयो कि ग्यासहरू नभई नहुने, अब उनीहरूलाई पनि एउटा समय राखिदिनु पऱ्यो, समय सीमा तोकिदिनु पऱ्यो। अब यो बिस्तारै बिस्तारै आजदेखि मैले भनिहालेँ प्राथमिक तौरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले चिन्तित भएर नै आजदेखि यो पहल सुरु गरेको छ र अब फेरि आजदेखि प्राथमिक तौरमा भएको छ, अब फेरि यसको लगातार रूपमा यो हामी यहाँ बसेर यसको समाधानको बाटो चाहिँ हामी निकाल्छौँ।
जुन चाहिँ बसको कुरा भयो भने मेन एनबिएसटिसी बसको कुरा भयो, ठुलो गाडीले निश्चय जाम गरेको हामीले देखिरहेको छौँ। तर गाडी भाडामा धेरै अन्तर पर्छ नि, जुन गाडीमा 105 रुपियाँमा सिलगढीसम्म पुग्न सक्छ, त्यही सानो गाडीमा अलिकति बेसी भाडा पर्ने हुन्छ। जनसाधारणको लागि तपाईँ यदि एनबिएसटिसीले कम्ती सिटर गाडी बनायो भने निश्चय भाडा त बढ्छ होला नि, त्यसले त फेरि जनसाधारणलाई असुविधा मर्कामा पर्न जान्छ नि।
होइन, अब होइन हामीले यस्तो नि जनसाधारणलाई असुविधा पर्न सक्छ, तर अब यो पब्लिक के रहेछ भने अहिले एनबिएसटिसीको बस चल्छ भन्दैछ जुन, अब त्यो पनि पब्लिकको डिमान्डमै रुट, पब्लिकले जसरी चिठीहरू लेखेर दिन्छन् हामीलाई यो रुटमा बस चाहियो भनेपछि पब्लिकको डिमान्डमा त्यो बसहरू चलेको हुन्छ। तर आज हामीले अब त्यो बसहरू कस्तो गर्नुपर्छ के गर्नुपर्छ हामीले भन्यौँ नि अघि पनि, सरकारसँग पहिला बुझ्नु पऱ्यो नि। हामीले नबुझिकन हामीले यहाँबाट हामीले हटाउनुपर्छ भन्नु मिलेन। हामी उहाँहरूको जुन चाहिँ समस्या, मैले सुरुमा भने नि मध्यस्थकर्ताको रूपमा चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चाहिँ आज यहाँ मध्यस्थकर्ताको रूपमा चाहिँ बसेको थियो कि अब उहाँ चालक दाजुभाइहरूको गुनासो जुन चाहिँ छ, समस्याहरू उहाँले सुनाउनु भएको छ, अब त्यो हामी सरकार उहाँ पुऱ्याउँछौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले समाधान गर्ने हो भने यहीँ समाधान गरी भइहाल्छ, उहाँले सुनाउनु भएको होइन। यो राज्य सरकार कहाँ पुऱ्याउनु पर्छ भने हामी राज्य सरकार भएकोमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले त्यहाँ पुऱ्याइदिएर यसको समाधानको बाटो चाहिँ खोज्छौँ हामी।
जहाँ छ तिनै सिन्डिकेट खोलेको छ नि, सिन्डिकेटलाई लिएर के कस्तो छ नियन्त्रण?
अब यस्तो छ भाइ, यहाँ थुप्रो किसिमको छ। सिन्डिकेट एक पार्ट हो अनि एसोसिएसन अर्को पार्ट हो। अब आज चाहिँ एसोसिएसनले हामीलाई चिठी दिएकोले गर्दा एसोसिएसनको लाई चाहिँ हामीले बोलाएको थियौँ। अब सिन्डिकेट र एसोसिएसन चाहिँ यी दुईटा अलग अलग बाटो हो, किनभने सिन्डिकेट आफ्नो एउटा पेसाको रूपमा खोलेको हुन्छ भने एसोसिएसन चाहिँ आफ्नो मेम्बरहरूको सदस्यहरूको समस्यालाई समाधान गर्नुको निम्ति खोलेको हुन्छ। त्यसले गर्दा आज चाहिँ हामीले एसोसिएसनलाई बोलाएका छौँ, कसैलाई अरूलाई बोलाएका थिएन, हामीले एसोसिएसनलाई बोलाएको।